नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम खोजमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम खोज हाम्रो सुदूरपश्चिमको बैतडी जिल्लाको सदरमुकामबाट युट्युब च्यानल मार्फत प्रसारण हुने गर्दछ र म ईश्वर बोहरा। कार्यक्रम खोजको आजको भागमा हामीसँग हुनुहुन्छ युवा गायक, सर्जक तथा निर्देशक पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ। एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ कि जो उहाँको परिचय नपाएको तपाईँहरूमध्ये कोही हुनुहुन्न होला। त्यस्तो व्यक्ति हुनुहुन्छ कि उहाँका राष्ट्रभक्तिदेखि लिएर डोटेली देउडा निकै चर्चित गीतहरू हामीहरूले सुन्न पाएका छौँ। तपाईँहरूले सुन्नुभएको होला, मैले त सुनेकै छु होइन। अब त्यस्तो व्यक्तित्वलाई आज हामीले बोलाएका छौँ कार्यक्रम खोजमा। उहाँको परिचय उहाँबाटै सुरु गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
परिचय पाउन यहाँ।
मेरो नाम चाहिँ गौरव जोशी भकमफोड, घर चाहिँ मेरो बैतडी जिल्ला नै हो, मेलौली नगरपालिका।
तपाईँ चाहिँ यो गायन पेसामा हुनुहुन्छ होइन, विभिन्न कमेडी सिरियलहरू पनि निकालेको देख्न पाउँछौँ हामीले होइन। यहाँ पागलकोदेखि लिएर होइन विभिन्न सिरियलहरूको पनि तपाईँले सुरुवात गर्नुभयो र अहिले तपाईँ मैले यदा कदा सुनेको होइन एउटा डकुमेन्ट्रीको पनि तयारीमा हुनुहुन्छ भन्ने सुनेको थिएँ होइन। तपाईँको अबको प्लान चाहिँ के हुँदैछ, तपाईँ चाहिँ कसरी अगाडि बढ्ने र यो मिडिया क्षेत्रमा होइन यो कलाकारिता क्षेत्रमा के कति अप्ठ्याराहरू तपाईँले आजसम्म भोग्नुभयो होइन, के कस्ता अप्ठ्याराहरू छन्, सजिलो असजिलो के छ, यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस्।
अब हेर्नुहोस्, हरेक ठाउँमा अप्ठ्यारो त छँदैछ। मैले चाहिँ अहिले यहाँ पागलको एउटा कमेडी सिरियल र दुई थोपा आँसु भन्ने एउटा मार्मिक सिरियल छ। अनि चाहिँ त्यसपछिको चाहिँ हाम्रो ऐतिहासिक एउटा सुदूरपश्चिममै पहिलोपटक भनौँ सुन्दर पश्चिम भन्ने एउटा डकुमेन्ट्री फिल्म हामीले निर्माण गर्दैछौँ। जो फिल्म चाहिँ ऐतिहासिक, धार्मिक, पुरातात्विक तथा मौलिक संस्कृति, हाम्रो सुदूरपश्चिमभरिको सम्पूर्ण जात जातिको हरेक मौलिक संस्कृतिका साथै भौगोलिक प्राकृतिक हिसाबले चाहिँ जति पनि हाम्रो चाहिँ सुन्दर पश्चिम छ, एक हेर्दै नाम एउटा सुन्दर पश्चिम छ, त्यो चाहिँ हामीले एउटा सुन्दर पश्चिम डकुमेन्ट्री फिल्म चाहिँ बनाउने योजनामा छौँ, प्लानमा छौँ, त्यसको लागि तयारी गरिरहेका छौँ। त्यसैको स्रोत सङ्कलनका लागि चाहिँ बैतडीसम्म आइपुग्यौँ भनौँ। अब हेर्नुहोस्, यो क्षेत्रमा चाहिँ लाग्दाखेरि धेरै दुःख कष्ट झेले, अझै पनि धेरै दुःख कष्ट झेलिरहेको छौँ। टाइममा खाना खान मिल्दैन, न टाइममा सुत्न मिल्छ। कुनै बेला त यस्तो पनि अवस्था आउँछ कि जङ्गलमा एउटा रुखको मुनि पनि सुतेको अवस्था पनि छ। कुनै बेला खल्तीमा एउटा पैसा पनि हुँदैन, त्यस्तो त्यस्तो समस्याहरू पनि आइपर्छ। यो क्षेत्रमा चाहिँ अगाडि बढ्नको लागि धेरै कष्ट छ, धेरै दुःख छ। बिना दुःख बिना कष्ट चाहिँ अगाडि बढ्न धेरै गाह्रो छ।
तपाईँले अब यो डकुमेन्ट्री निर्माणको लागि हिँड्नु भएको छ होइन, सुन्दर पश्चिम डकुमेन्ट्री निर्माण गर्ने तपाईँको जमर्को छ, तपाईँले त्यसमा पाइला चाल्नुभयो र त्यसको लागि अब सुन्दर पश्चिमको तपाईँले भन्नुभयो सुन्दर पश्चिम डकुमेन्ट्रीको लागि विभिन्न जात जाति भाषा संस्कृति त्यो सबै समेट्ने गरेर त्यसरी तयार पार्छौँ भन्नुभयो। अब भूगोल हेर्दाखेरि सुन्दर पश्चिम अब होइन अब देख्दाखेरि अब नेपालको सबैभन्दा सानो प्रदेश होइन, 7 नम्बर प्रदेश भनौँ न अब सुदूरपश्चिम भन्दा पनि होइन। अब तपाईँले 7 नम्बर प्रदेश पुरै प्रदेशको भौगोलिक जनजीवन संस्कृति मौलिक संस्कृति रहनसहन त्यो गर्दाखेरि होइन त्यसको त अब कस्तो हुन्छ भनेपछि अब भौगोलिक विखरताका कारण धेरै तपाईँको डकुमेन्ट्रीको लागि तपाईँले होइन कसरी त्यसको तयारी गर्दै हुनुहुन्छ, त्यसको लागि त अब भनौँ न बजेट चाहिँ अब धेरै लाग्छ भन्ने जस्तो लाग्छ मलाई। त्यसको बारेमा के कसरी तपाईँले मेन्टेन गर्नु?
हेर्नुहोस्, के हो भने चाहिँ अहिलेसम्म चाहिँ धेरै मान्छेले फिल्म बनाए, गीत लेखे, चाहिँ मतलब कमेडी बनाए एन्ड विभिन्न कुराहरू गरे, मात्र कमर्सियल गरे कि एउटा माया प्रीतिमा चाहिँ आधारित रहेर गरे। सुदूरपश्चिममा पनि हाम्रो डोटेली फिल्महरू पनि धेरै आएका छन् होइन, तर माया प्रीतिमा आधारित आए। तर चाहिँ वास्तवमा हेर्ने हो भने हामी राज्य पक्षबाट पनि सुदूरपश्चिम अहिलेको चाहिँ 7 नम्बर प्रदेश हामी सौतेली व्यवहारमा पऱ्यौँ कि हामीलाई चाहिँ राज्यले सधैँ हामीलाई सौतेली व्यवहार गर्यो। अनि चाहिँ एउटा मानसखण्ड जो कर्णाली भेग यताको चाहिँ जो मानसखण्ड भनिन्छ, वास्तविकमा मानिसको उत्पत्ति नै यसै ठाउँबाट भएको भन्ने पनि सुनिन्छ होइन। अनि चाहिँ एउटा मन्दिरै मन्दिर सबभन्दा बढी चाहिँ धार्मिक स्थलहरू भएको ठाउँ पनि सुन्दर पश्चिम हो, हाम्रो सुदूरपश्चिम हो। अनि चाहिँ हरेक र हरेक दृष्टिकोणले हेर्ने हो भने सुदूरपश्चिम एउटा अलग्गै मतलब एउटा विशेषता बोकेको क्षेत्र हो। त्यस्तै चाहिँ मतलब पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दाखेरि पनि जस्तै नुवाकोटमाथि किर्तिपुरमाथि हमला गरेर विजय प्राप्ति गर्नुभयो। सुदूरपश्चिममाथि चाहिँ त्यस्तो गरेको इतिहास छैन। सुदूरपश्चिम चाहिँ स्वतः समीकरण भएको भन्ने देखिन्छ। अहिले पनि अछाममा चाहिँ हाम्रा त्यो बेला लडेका पुराना हात हतियार पनि हामीले फेला पारेका छौँ। यसै शोध सङ्कलनको बेलामा हामी गएका थियौँ। अब यस्तो यस्तो चिजहरूलाई चाहिँ हामीले चाहिँ मतलब व्यवस्था गरेका छौँ होइन, कसैले पनि उठान गरेन यी विषयवस्तुहरूको। त्यही भएर चाहिँ मैले चाहिँ मतलब यो सम्पूर्ण कुराहरूको जगेर्ना हुनुपर्छ, उठान हुनुपर्छ र सुदूरपश्चिम चाहिँ एउटा अलग हिसाबले चाहिँ चिनिनुपर्छ। सुन्दरपश्चिम पनिलाई चाहिँ हरेक राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चिनाउनुको लागि चाहिँ मैले यो फिल्म निर्माण गर्ने विचार गरेँ, यो फिल्म निर्माण गर्ने योजना बनाएँ। र आर्थिकको कुरा आयो, हरेक कुरामा चाहिँ आर्थिक चाहिन्छ। आर्थिकको लागि मलाई पनि प्रब्लम छ, म पनि एउटा विद्यार्थी नै हुँ भनौँ होइन, मसँग पनि घरबाट लगाउने सम्पत्ति छैन। त्यसको लागि चाहिँ अहिले हामीले अब विभिन्न सङ्घ संस्थाहरूसित चाहिँ सहयोग मागिरहेका छौँ। अनि देश विदेशमा बस्नुभएका सम्पूर्ण सुदूरपश्चिमवासी हाम्रा चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरूसँग चाहिँ हामी सहयोगको लागि, आर्थिक सहयोगको लागि चाहिँ आह्वान गरिरहेका छौँ। आशा छ कि सबैले चाहिँ यो काममा चाहिँ मलाई साथ र सहयोग दिनेछन्। मलाई चाहिँ पक्कै पनि आर्थिकको लागि चाहिँ म पछि पर्दैन होला, आर्थिकको लागि चाहिँ मतलब सहयोग मिल्छ होला जस्तो लाग्छ।
स्रोत जुटाएर, सहयोग जुटाएर त्यो गरेर एउटा राम्रो कदम चाल्नुभयो होइन। सुन्दर पश्चिम भनेर सुदूरपश्चिमको इतिहासलाई तपाईँले खोतल्ने प्रयास गर्नुभयो, यो हाम्रो लागि एउटा गौरवकै कुरा हो होइन। अब तपाईँको विगततिर फर्किन चाहन्छु म होइन। अब विगतमा तपाईँ कहिलेदेखि यो कलाकारिता पेसामा कसरी लाग्नुभयो र यो कलाकारितातर्फ तपाईँको आकर्षण कसरी बढ्यो? अब भन्छन् नि, अब पैसा के अरे पैसा कमाउन पनि सकिन्न, खर्च गर्न पनि सकिन्न होइन, जीवनै चलाउन गाह्रो छ भइरहेछ भन्ने कुरो पनि आउँछ कलाकारहरूको अहिले होइन। अब आफ्नो पेसालाई पनि आफ्नो यो म कलाकारितातिर लागेँ र आफ्नो इज्जत पनि कसरी जोगाएँ, अब बडा डमाडोल हुने स्थिति पनि आएको देखिन्छ होइन। त्यो अवस्थामा अब तपाईँ कसरी सुरुवात भयो तपाईँको कलाकारिता?
वास्तवमै तपाईँले चाहिँ एउटा राम्रो विषयवस्तुको उठान गर्नुभयो। हेर्नुहोस्, यो क्षेत्रमा चाहिँ म लागेको अहिले बढी भएको छैन, झन्डै एक वर्ष जति हुन लाग्यो। हुन त म सानैदेखि नै कलाकार क्षेत्रमा चाहिँ छिर्न चाहन्थेँ, तर चाहिँ यो क्षेत्र चाहिँ कसरी छिर्ने भन्ने मैले बाटो पाइराखेको थिएन। मैले धेरै ठाउँमा चाहिँ मतलब ठगिएँ पनि, धेरै ठाउँमा लुटिएँ पनि म चाहिँ एउटा गीत निकाल्नको लागि। यस्तो लाग्थ्यो कि आहा, म पनि चाहिँ कुन दिन स्टेजमा चढ्न पाउला, म पनि चाहिँ कुन दिन चाहिँ मेरो गीतहरू रेडियोमा बज्लान् जस्तो लाग्थ्यो है सानै छानादेखि। अनि तर चाहिँ म हिँड्थेँ, तर यो बाटो पाउँथेन। धेरै दुःख कष्ट गरेँ ल बल्ल बल्ल चाहिँ मतलब अहिले आएर चाहिँ यो क्षेत्रको बाटो पाएँ। भानुभक्त दाइसित पनि भेटघाट भयो। भानुभक्त दाइले पनि धेरै सहयोग गर्यो मलाई यो क्षेत्रमा छिर्नुको लागि। म उहाँलाई पनि धेरै सम्झन चाहन्छु। र त्यसपछि चाहिँ मैले यो क्षेत्रको चाहिँ मतलब अहिले एउटा अब चाहिँ यो क्षेत्रमा लागिसकेपछि छोड्नुभन्दा पनि निरन्तरता दिनुपर्छ र एक दिन त सफलता अवश्य नै पाइन्छ भन्ने उद्देश्यले चाहिँ यो क्षेत्रलाई चाहिँ अँगालिरहेको छु र आशा छ भविष्यमा चाहिँ एकचोटि सफल हुन्छु होला।
भन्नुभयो होइन। अब भानुभक्तजी पनि हुनुहुन्छ, तपाईँ सँगसँगै जानुभयो, सँगसँगै तपाईँले कलाकारितामा पाइलाहरू चाल्नुभयो होइन। अब भन्छन् नि होइन, अब आफूसँग कला गला भएपछि, आफूसँग सिप भइसकेपछि होइन, मान्छे आफ्नो गाउँठाउँलाई पनि बिर्सेर होइन, जहाँ सेवा सुविधा बढी छ, जहाँ मोज मस्ती गर्न पाइन्छ होइन, अब कलाकारको पनि त्यस्तै त्यस्तै भन्ने सुनिन्छ, त्यो ठाउँमा गएर बस्ने होइन। अब तपाईँ होइन सुन्दर पश्चिम निर्माणको लागि तपाईँ यहाँ आउनुभयो, ल तपाईँले धेरै राम्रो गर्नुभयो, आफ्नो गाउँठाउँको रहनसहन वेशभूषालाई उजागर गर्ने कुरा गर्नुभयो होइन। अब धेरै उदाहरणहरू यस्ता पनि छन् कि अब आफ्नो गाउँठाउँलाई नै बिर्सेर होइन, अन्तै कतै पूर्वतिर इलाम झापातिर गएर आफ्ना सिरियलहरू बनाउने, हाम्रै डोटेली भाषाका सिरियलहरू निस्किया छन् होइन, आएको छन्, युट्युबमा देख्न पाइन्छन्। र कस्तो छ विडम्बना के छ भनेपछि हाम्रो डोटेली श्रृङ्खला के अरे सिरियल भनेपछि डोटेली भाषा, डोटेली संस्कृति, डोटेली रहनसहनसँग आबद्ध छ। तर के छ भनेपछि हाम्रो जुन डोटेलीहरूको, डोट्यालहरूको होइन, हाम्रो सुदूरपश्चिमवासीको हाम्रो जो डोटेली भाषासँग, हाम्रो यो भाषासँग सम्बन्ध राख्छौँ, हामी बोल्छौँ, हाम्रो भाषा हो, त्यो भाषा जहाँ उत्पत्ति भएको हो त्यो ठाउँ चाहिँ त्यो सिरियलमा चाहिँ त्यो सिन चाहिँ देख्न पाइँदैन।
त्यो देख्न पाइन्न होइन। त्यो चाहिँ अब सबै दर्शकको इच्छा पनि के हुन्छ भनेपछि अब डोटेली सिरियल भनेपछि हाम्रै गाउँघरतिर सुटिङ गरिदिया भए हुन्थ्यो, हाम्रो गाउँघरतिरको सिन भइदिया भए हुन्थ्यो। अब डोटेली सिरियल भनेको छ, डोटेली भाषा सबै डोटेली छ, तर पूर्वको सिन छ, त्यो त अलिकति नमिले जस्तो भयो नि त। यसमा के भयो?
यो वास्तवमा नै एक किसिमले हेर्ने भने गलत हो होइन, किनकि हाम्रो चाहिँ डोटेली भनिसकेपछि र हाम्रो सुदूरपश्चिमको चाहिँ मतलब कुरालाई समेटेपछि सुदूरपश्चिमकै हाम्रो 7 नम्बर प्रदेशकै कुराहरू समेटिनुपर्छ भौगोलिक, किनकि सबभन्दा चाहिँ हेर्ने हो भनेपछि नै भौगोलिकतालाई नै बढी ध्यान दिनुपर्छ कि हामीले चाहिँ। त्यसपछि भाषा आयो, यदि भाषा यहाँको छ र भौगोलिक बाहिरको छ भने पनि त्यति चाहिँ खल्लो नै हुन्छ होइन। त्यस्तो गरे होला नि, तर चाहिँ मैले चाहिँ त्यस्तो गरेको छैन। मैले चाहिँ मेरा सिरियलहरूमा र मेरा चाहिँ आफ्ना कमेडीहरूमा चाहिँ सुदूरपश्चिममा नै हुनुपर्छ। बाहिर चाहिँ यदि मेरो सुदूरपश्चिमको भाषा छ, सुदूरपश्चिमकोलाई चाहिँ संस्कृतिलाई बचाउने म काम गर्दैछु भने बाहिरको चाहिँ पृष्ठभूमि किन राख्ने भनेर चाहिँ मैले चाहिँ सुदूरपश्चिमकै भूमिलाई चाहिँ राख्न खोजेँ। त्यही भएर चाहिँ म हिँड्दा हिँड्दै यहाँसम्म आइपुगेँ। म आफ्नो ठाउँमा केही गरौँ, आफ्नो ठाउँलाई अगाडि बढाउँ। र म धेरै मान्छेहरूले के हुँदो रहेछन् भने जुन तपाईँले मोज बस्तीको कुरा गर्नुभयो, मान्छे चाहिँ अलि ठुलो पदमा पुगेपछि अलि चाहिँ माथि उठेपछि आफ्नो औकातलाई बिर्स्ने रहेछन् कि धेरैले चाहिँ। तर म त्यस्तो गर्न चाहन्न। म जति ठुलो स्थानमा पुगे पनि, जहाँसुकै पुगे पनि म चाहिँ आफ्नो औकातलाई बिर्सिँदैन। म कुन ब्याकग्राउन्डबाट आहो र म कसरी चाहिँ यो क्षेत्रमा पुगेँ, म त्यसलाई कहिले पनि बिर्सन्न। र मेरो गाउँ, मेरो समाज जो अन्धकारमा छ, अझै पनि मतलब म भन्छु मेरो सुदूरपश्चिम अझै पनि अन्धकारमा छ। यो अन्धकारमा डुबेको मेरो सुदूरपश्चिमलाई चाहिँ एकचोटि चाहिँ ज्योतिको किरण छरेर उज्यालो म पार्नेछु। त्यसको लागि पनि म सङ्गीत क्षेत्रतिर लागेको हुँ। यहाँ सङ्गीतलाई चाहिँ धेरै मान्छेहरूले चाहिँ एउटा रोमाञ्चिक हिसाबले चाहिँ मोज मस्तीको हिसाबले हेर्ने गर्छन्। तर वास्तवमा म भन्छु कि गीत सङ्गीत एउटा रोमान्टिक मात्र नभएर समाज रूपान्तरण तथा समृद्धिको फुल फुलाउने पनि गर्दछ गीत सङ्गीतले नै। गीत सङ्गीतले नै क्रान्तिको दियो पनि बाल्ने गर्दछ। त्यही भएर नै म चाहिँ अब सङ्गीतबाट नै, कला क्षेत्रबाट नै एउटा क्रान्तिको दियो ल्याउने छु र यो समाजलाई चाहिँ परिवर्तन गर्नेछु।
अनि तपाईँ कलाकारिता क्षेत्रमा लाग्नुभयो, कलाकारिता क्षेत्रमा अगाडि बढिरहनु भएको छ र अहिलेसम्म तपाईँको बजारमा चाहिँ दर्शक श्रोताले सुन्न पाएका गीतहरू के कति छन्?
मैले बजारमा 5-6 वटा गीतहरू ल्याएको छु। त्यसमध्ये दुईवटा चाहिँ राष्ट्रिय गीतहरू छन् र चारवटा चाहिँ मेरो मायाप्रीतिका गीतहरू भनौँ। ती गीतहरूमध्ये चाहिँ म सुनाउँछु मेरो पहिलो आएको गीत चाहिँ देउडामा चाहिँ ऱ्याप थियो होइन। सँगै घुम्न जान्थ्या, पिपिका फल किरमडा खान्थ्या, जहाँ जाउँला साथैमा जाउँला, यही ढुङ्गामा बसेर भन्थ्या, हे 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 मेरी झुम्कीलाई, म त सम्झेकै छु तिमीलाई, म त सम्झेकै छु तिमीलाई, तल गाउँ मल गाउँ घुम्नलाई जान्थ्या, कहिले पनि नछुटिने बाचा कसम खान्थ्या, रिमझिमे पानीसित सिमसिमे माया, क्याकी लेखा मनमारी भई दायाँ बायाँ, निका नौला पुरानोको गरन्थ्या हम खोज, जान भुले मेरी माया बचपनदेखि नै। त्यो थियो मेरो फर्स्ट गीत चाहिँ। यसपछि चाहिँ एउटा लोकदोहोरी निकाली अनि आधुनिक गीत पनि छ र यसपछि पनि आउने क्रममा चाहिँ छन् अरू गीतहरू।
जे होस्, तपाईँले होइन निकै रमाइला डोटेली अब होइन गीतहरू पनि लेख्नुभयो, नेपाली लोकदोहोरी गीतहरू पनि लेख्नुभयो र यी गीतहरू लेख्नुहुन्छ तपाईँ, गाउनुहुन्छ तपाईँ, मोडलिङ पनि गर्नुहुन्छ तपाईँ होइन। अनि विभिन्न सिरियलहरू, डकुमेन्ट्रीहरू, चलचित्रहरू निर्देश गर्नुहुन्छ होइन, निर्देशन गर्नुहुन्छ, निर्माण गर्नुहुन्छ। यसमा चाहिँ यो जुन छ नि एउटा पेसागत हिसाबले भन्ने हो भनेपछि अब मान्छेको चाहना के हुन्छ भने म पनि अलिकति समृद्ध बनौँला, म पनि माथि उठौँला होइन, केही न केही गरौँला, मेरो पनि आफ्नै गाडी हुन पाए हुन्थ्यो, आफ्नै घर आफ्नै बङ्गला हुन पाए हुन्थ्यो भन्ने चाहना हुन्छ। तर कलाकारितामा यस्तो पनि देखिरहेको छ कि कोही चाहिँ धेरै रिच भइसकेका छन्, कलाकारिता क्षेत्रबाटै धेरै राम्रो प्रगति गरेका छन्, धेरै राम्रो गरेको देख्न पाइन्छ। कोही चाहिँ अब भनौँ न अस्तव्यस्त भएको अवस्था पाइन्छ होइन। यो क्षेत्रतिर इन्ट्रेस्ट राख्नुभयो तपाईँले पनि र अब बाँकी अबको लाइफमा, अबको समयमा के कसरी अगाडि बढ्ने सोच हुनुहुन्छ? तपाईँको एउटा डकुमेन्ट्री मात्रै तपाईँको प्रथम प्राथमिकतामा छ कि त्यो बाहेक तपाईँ सिरियललाई पनि कन्टिन्युटी दिन चाहनुहुन्छ या गीत सङ्गीतलाई पनि कि सबैसँगै लिएर जानुहुन्छ?
क्षेत्रमा चाहिँ अब म अरूलाई पनि साथीहरूलाई पनि भन्छु, क्षेत्रमा चाहिँ मतलब म पैसा कमाउला भन्ने उद्देश्य चाहिँ नलाग्दा पनि हुन्छ, तर पैसा पनि हुन्छ नहुने होइन, तर चाहिँ त्यो एउटा स्टेप पाइसकेपछि, स्थान पाइसकेपछिको कुरा हो। तर चाहिँ केही पाउनुको लागि केही गुमाउनु पर्छ भन्छ नि, त्यो वास्तवमा हुँदो रहेछ। पैसा कमाउँछु र म चाहिँ धनी बन्छु भनेर चाहिँ यो पेसामा चाहिँ लाग्नु गलत रहेछ, मैले बुझेँ धेरै कुराहरू। अनि चाहिँ अहिले चाहिँ मेरो प्राथमिकता भनेको अहिले यहाँ पागलको कमेडी सिरियल र दुई थोपा हाँसो सँगसँगै चाहिँ मतलब अब आइरहेका छन्, चाहिँ सुटिङको क्रममा छन्। यसपछिको चाहिँ मतलब अनि प्रमुख प्राथमिकता भनेको मेरो अहिले सुन्दर पश्चिम हो। सुन्दर पश्चिमको लागि म स्रोत सङ्कलन गर्ने बेलामा नै म यी कमेडीहरूलाई चाहिँ सुटिङ गर्दै चाहिँ स्रोत पनि सङ्कलन गरिरहेको छु। साथसाथै नै सबैलाई चाहिँ सँगै समेटेर अगाडि बढिरहेको छु। गीतलाई पनि छोडेको छैन। यसपछि पनि 3-4वटा गीतहरू मेरो रेकर्डिङ हुने क्रममा छन् भनौँ। केही दिनपछि नै बजारमा ल्याउनेछु म। दुईवटा ऱ्याप छन्, एउटा राष्ट्रभक्ति छ र एउटा आधुनिक गीत छ, आउँदैछन्। सबै कुराहरूलाई चाहिँ समेटेर नै गइरहेको छ भनौँ।
त्यसैले भन्नुभयो होइन, अब सुन्दरपश्चिम यो डकुमेन्ट्री निर्माणको लागि तथ्याङ्क सङ्कलनको लागि तपाईँ सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा जाँदै हुनुहुन्छ होइन, आउनु भएको छ भनौँ न। अब यहाँ आउँदाखेरि यहाँको समुदाय, यहाँका जनता होइन, यहाँका सर्वसाधारण, यहाँका तपाईँका दर्शक, उहाँबाट कस्तो रेस्पोन्स पाउनुभयो तपाईँले?
आइरहेको छ, धेरै ठाउँमा चाहिँ स्वागत पनि गर्नुभयो, राम्रो छ रेस्पोन्सहरू, धेरै राम्रो छ। कुनै कुनै ठाउँमा चाहिँ बाधा अवरोधहरू पनि आए, मान्छेले चाहिँ होइन यसले चाहिँ मतलब के गर्न सक्छ र भन्ने जस्ता प्रतिक्रियाहरू पनि सुन्न पाइयो। तर चाहिँ कुरा के हो भने दुई चार मान्छेहरू चाहिँ नराम्रा चाहिँ हुनैपर्ने रहेछ कि कुरा काट्ने मान्छेहरू नभएपछि अगाडि बढ्न पनि मुस्किल हुँदो रहेछ। त्यही भएर चाहिँ त्यस्ता मान्छेहरू पनि छन्, तर चाहिँ जहाँसम्म चाहिँ 95% चाहिँ राम्रो भन्नेवाला छन्। अहिलेसम्म राम्रो रेस्पोन्स पाएको छौँ, किनकि मलाई लाग्छ म राम्रै काम गरिरहेको छु। हाम्रो सुन्दर पश्चिमको चाहिँ एउटा सुदूरपश्चिमको पुरै इतिहासलाई चाहिँ मतलब एउटा विश्वसम्म चाहिँ झल्काउने र हाम्रो परम्परा संस्कृति धर्मलाई जोगाउने काम गरिरहेको छौँ। यो पक्कै पनि गलत होइन र चाहिँ राम्रै साथ सहयोग मिलिरहेको छ, राम्रो रेस्पोन्स आइरहेको छ।
कार्यक्रमको पनि अन्तिमतिर पुगिसक्यौँ होइन। अब अन्त्यमा तपाईँ दर्शक श्रोता सबैले के भन्न चाहनुहुन्छ र तपाईँको अब निर्माण गर्ने डकुमेन्ट्रीलाई चाहिँ तपाईँ कसरी सहयोग गर्न आग्रह गर्नुहुन्छ या कसैको इच्छा छ होइन, भनौँ न, अब धेरै साथीहरूको इच्छा के हुन्छ भनेपछि अब हाम्रो गाउँघरतिरका होइन, अब युवा भनौँ न, टिनेजका युवाहरू भनौँ न, अब उहाँलाई कस्तो हुन्छ भनेपछि अब सिरियलहरू देख्दाखेरि अब गाउँमा कस्ता केटाकेटीहरू पाइन्छन् भनेपछि त्यो क्यारिकेचर विभिन्न कुराहरू होइन, जस्तो तपाईँहरू सिरियल निकाल्नुहुन्छ त्यही अनुसारको प्रस्तुत गर्ने खालका त्यस्तो प्रतिभा भएका छन् र उहाँलाई चाहिँ कसरी तपाईँ चाहिँ त्यस्ता प्रतिभा भएकाहरूलाई कसरी समेट्ने त्यस्तो के भन्न चाहनुहुन्छ उहाँ?
म चाहिँ त्यसको लागि चाहिँ के भन्छु भने जुन हाम्रो चाहिँ सिरियल छ अनि चाहिँ यसपछिको सुन्दर पश्चिम भन्ने डकुमेन्ट्री फिल्म छ, यो क्षेत्रमा चाहिँ आउन चाहने साथीहरूलाई चाहिँ welcome छ, स्वागत छ। म चाहिँ मेरो तर्फबाट हुने सम्पूर्ण सहयोग गर्नुको लागि म तयार छु र चाहिँ मेरो सिरियलहरूमा पनि मलाई पनि कलाकारहरू चाहिरहेकै छन्। र चाहिँ यदि कोही अगाडि बढ्न, मलाई पनि त्यस्तै हुन्थ्यो, आहा मलाई पनि कसैले मौका दिए हुन्थ्यो, म पनि कसरी छिरौँ भन्ने हुन्थ्यो, किनकि मैले त्यो अर्थ, मैले त्यो पीडा मैले बुझेको छु। त्यही भएर चाहिँ यो क्षेत्रमा छिर्न चाहने साथीहरूलाई म एकदमै चाहिँ निस्वार्थ तरिकाले म सहयोग गर्न चाहन्छु, हेल्प गर्न चाहन्छु। उनको चाहिँ सिङ्गिङ हो कि या चाहिँ कमेडियन हो कि या चाहिँ एक्टर कुन साइडतिर जान चाहन्छन् त्यो साइडको लागि चाहिँ म आफू सक्दो फुल सपोर्ट गर्नेछु, मैले सक्दो हेल्प गर्नेछु। र चाहिँ मेरो सुन्दर पश्चिम र यहाँ पागलको यसमा पनि खेल्न चाहने साथीहरूले चाहिँ आउँदा हुन्छ, जति आउँदा पनि हुन्छ, सबै अट्ने एउटा थलो हो यो, एउटा रङ्गमञ्च हो। यो रङ्गमञ्चमा जो आउँदा पनि हुन्छ। यदि चाहिँ सुन्दर पश्चिम फिल्ममा र चाहिँ यो हाम्रो यहाँ पागलको डकुमेन्ट्रीहरूमा चाहिँ खेल्नुको लागि तपाईँ चाहिँ इच्छुक हुनुहुन्छ र आउने चाहिँ सोचमा हुनुहुन्छ भने आउनुहोला, चाहिँ मलाई सम्पर्क गर्नुहोला। मेरो चाहिँ सम्पर्क नम्बर 9848965539, 9848965539, 9812776240 र फेसबुकमा चाहिँ गौरव जोशी भकमफोड भनेर हान्नुहोला र तपाईँ मसँग चाहिँ भेटिन सक्नुहुन्छ। यो चाहिँ सुन्दर पश्चिम र यहाँ पागलको यो कमेडी चाहिँ अहिले हाम्रो जारी छन्, चाहिँ सम्पर्क गर्नुहोला।
अनि चाहिँ एउटा कुरा के भन्न चाहन्छु भने अन्त्यमा म यो क्षेत्रमा आउने साथीलाई म के भन्न छु भने यो क्षेत्रलाई बुझेर मात्र आउनुहोस् कि। यदि यो क्षेत्रलाई चाहिँ म पैसा कमाउँछु, म धनी बन्छु भन्ने उद्देश्यले नआउनु होला। म चाहिँ आफूभित्र कला छ भन्ने, किनकि कला नभएको व्यक्ति कोही पनि हुँदैन। त्यही भएर आफूभित्र शक्ति छ, कला छ भने त्यो कलालाई प्रस्फुटन गर्नुको लागि र देखाउनुको लागि आउनुहोस्। चाहिँ सफलता अवश्य छ, असफलता भन्ने कुरा छैन, सबै कुरा पोसिबल छ। त्यही भएर आउनुहोस्, welcome छ, स्वागत छ, चाहिँ सम्पर्क गर्नुहोला।
अत्यन्तै व्यस्तताका बावजुद पनि यहाँले समय दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद र श्रोतावृन्दहरूमा पनि हार्दिक स्वागत छ। फेरि पनि तपाईँहरूमाझ आउनेछौँ हामी। हस्त नमस्कार।
आदरणीय दर्शकवृन्द, कार्यक्रम खोजमा आज हामीसँग हुनुहुन्थ्यो युवा गायक, मोडल, के अरे युवा गायक मोडल अनि त्यसै गरी निर्देशक गौरव जोशी हुनुहुन्थ्यो। उहाँ चाहिँ विभिन्न डोटेली गीतहरू, गीत सङ्गीतहरू तपाईँको मोडल गर्नुहुन्छ, गाउनुहुन्छ, लेख्नुहुन्छ, सर्जक हुनुहुन्छ। हाम्रो कला संस्कृति र सुदूरपश्चिमको भाषा संस्कृतिलाई जगेर्ना गर्नको लागि, जोगाउनको लागि, यसलाई अगाडि बढाउनको लागि र यसलाई विश्व सामु कसरी चिनाउने भनेर उहाँले चाहिँ एकदमै राम्रो कदम चाल्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ हाम्रो कार्यक्रममा आइदिनु भएकोमा। र कार्यक्रम हो खोज। यो खोज कार्यक्रम युट्युब च्यानल मार्फत हामी प्रसारण गर्ने गर्दछौँ। बैतडीबाट यसको निर्माण हुने गर्दछ। र आजको कार्यक्रम अवधिभर तपाईँले कार्यक्रम हेरेर साथ दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण दर्शकवृन्दलाई धन्यवाद दिन चाहन्छु। र अन्त्यमा के भन्न चाहन्छु भने सब्सक्राइब र लाइक गर्न चाहिँ नबिर्सनुहोला। पक्कै पनि साथीहरू जसले हेर्नुहुन्छ सब्सक्राइब गरिदिनु होला अनि लाइक सेयर गरिदिनु होला। हाम्रो भाषा संस्कृति संरक्षणको लागि तपाईँको कलम पनि चलिरहोस्। धन्यवाद।